Hey guys, welcome to my channel. सबैलाई स्वागत छ मेरो च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ। आज फेरि पनि आइसकेका छौँ हामी नयाँ भिडियोको साथमा, नयाँ जोस र जाँगरको साथमा। अहिले हामी ठ्याक्कै कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ यो कलङ्की चोकमा। हामी आज कहाँनिर जाँदैछौँ भन्दाखेरि तपाईँहरू लिएर सायद तपाईँहरूलाई सबैलाई थाहा भइसक्यो होला। अहिले चाहिँ हामी यो के अरे सस्पेन्सन ब्रिज जाँदैछौँ, यो जुन किर्तिपुरमा छ अनि किर्तिपुर र तीन थानाको बिचमा छ, जसले किर्तिपुर र नैकापलाई जोडेको छ। त्यहाँ सस्पेन्सन ब्रिजमा जाँदैछु तपाईँहरूलाई लिएर। के कस्तो छ भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला, प्लस नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि हानिदिनु होला। अहिले हामी यहाँबाट लाग्छौँ।
कहिले हिमाल त कहिले तराई, कहिले पहाड त कहिले ओह्रालो, कहिले उकालो त कहिले सम्म। हामी छौँ अहिले कलङ्कीको बिचमा।
बिस्तारै जाँदैछौँ। अब हामी यो के अरे सस्पेन्सन ब्रिजतर्फतिर जाँदैछौँ, जुन यो चन्द्रगिरी र किर्तिपुरलाई जोड्ने काम गरेको छ जुन ब्रिजले, त्यहाँ ब्रिज हामी हेर्दै जाँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले हामी ठ्याक्कै यो कलङ्की ब्रिजमा छौँ, यो अन्डरपासको माथिपट्टि छौँ। त्यसपछि हामी यहाँबाट लाग्नेछौँ यो थानकोट जाने बाटोपट्टि। हामी यहाँबाट जाँदैछौँ। यो सबै तीन थाना हो। यहाँबाट जान्छौँ लाग्छ मलाई, यहाँबाट जाने जस्तो लाग्यो होइन। यही बाटो हो के अरे, यो तीन थाना जाने बाटो चाहिँ यही हो। तीन थाना रे सस्पेन्सन ब्रिज, सस्पेन्सन ब्रिज जाने बाटो चाहिँ यही हो है साथीहरू। ठ्याक्कै यो बाटोबाट गइएपछि बिस्तारै बिस्तारै निस्किने हो। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हामी बिस्तारै जाँदैछौँ। यो बाटो चाहिँ यो जुन माइक्रो आइरहेछ त्यो बाटो जस्तो लाग्यो मलाई, तर कुन बाटो हो मलाई पनि एक्ज्याक्ट थाहा छैन क्या, सोधपुछ गर्दै जानुपर्छ। मलाई जहाँसम्म लाग्छ यहाँबाट बाटो होइन, यो स्कुल हो, इलुसन भन्ने स्कुल छ होइन। अब यो बाटो चाहिँ होइन, ए यता यता यो स्कुल भइगयो, स्कुल एरिया भइगयो होइन, यहाँबाट पनि होइन, उता माथिपट्टि छ। त्यो हुन चाहिँ तर माथिबाट जानुपर्ने हुन्छ। सर साथीहरू, हामी चाहिँ रङवेबाट आएछौँ। रङवेबाट नजाऊँ, अलिकता रङवेबाट जाँदाखेरि चाहिँ के छ भन्दा यहाँबाट पनि जान्छ, जान चाहिँ अब यहाँबाट कता जान्छ थाहा नै छैन मलाई पनि यार, कस्तो बाटो भुलिएको क्या। यहाँबाट जाऊँ। ल गाइजहरू, को कोले हेरिदिनुहुन्छ लाइक कमेन्ट गरिदिउँ, प्लस नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि हानिदिउँ च्यानललाई। हामी यस्तै यस्तै भिडियो लिएर आइरहनेछौँ तपाईँहरूको लागि भनेर। यहाँबाट धादिङ दुधडेरीबाट छिर्नुपर्ने रहेछ। ल गाइजहरू, बाटो भुलेको अवस्था, हामी अहिले अगाडि बढ्दैछौँ। यो बाटो चाहिँ मैले भुलेको थिएँ होइन, यो बाटो चाहिँ अलि नजिक छ तिन थानाबाट, उताबाट आउँदाखेरि चाहिँ कता कता म धन्नै उता पुगेको थिएँ कि। जस्तै तपाईँको यो चन्द्रगिरी भइगयो, अनि त्यसपछि अगाडिपट्टि यो किर्तिपुर छ क्या। अब मेन कुरा यहाँबाट बाटो जान्छ कि जाँदैन भन्ने कुरा मात्र छ। बाटो गइदियो भने ठिकै छ, बाटो गएन भने फेरि फर्किनु पर्ने अवस्था आउँछ कि। बाटो चाहिँ यही देखाएको छ होइन, जाँदो रहेछ। ल गाइजहरू, हामी चाहिँ लगभग लगभग आइपुग्न लाग्यो, आइपुगिसक्यो भनौँ न, यही नै हो। हामी चाहिँ यो ठ्याक्कै यो सस्पेन्सन ब्रिजनिर आइसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ।
उकाली ओह्राली गर्दै कलङ्कीमाथि चढ्दै तीन थानातिर गुड्दै हामी लाग्यौँ। तीन थाना पुगेपछि ग्लोबल ब्याङ्क अगाडिबाट बायाँतिर चढ्दै स्कुटीको पाङ्ग्रा सार्दै माथि पुग्यौँ हामी।
ल है गाइजहरू, हामी चाहिँ आइसकेका छौँ अहिले सस्पेन्सन ब्रिज ठ्याक्कै तलपट्टि साकुरा पार्क पनि छ।
अनि हामी यहाँबाट हेर्नेछौँ यो सबै पार्कहरू। यो चाहिँ सस्पेन्सन ब्रिजहरू है, तपाईँहरू देख्न सक्नुहुन्छ। यो किर्तिपुरको सस्पेन्सन ब्रिज हो यो। फाइनली गाइज हामी सस्पेन्सन ब्रिज आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यही नै हो किर्तिपुर र चन्द्रगिरी जोड्ने सस्पेन्सन ब्रिज भनिन्छ, जुन भाइरल अहिले हालको भाइरल भनिन्छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ। यता गए किर्तिपुर, यता गए चन्द्रगिरी, चन्द्रगिरी छ। फाइनली हामी यहाँ सस्पेन्सन ब्रिजमा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। अनि त्यसपछि तपाईँहरू यहाँबाट देख्न सक्नुहुन्छ, यो खोलाहरू देख्न सक्नुहुन्छ। यो सबै यो जुन तलपट्टि बल्खुतिर निस्किन्छ खोला, त्यही खोला हो यो चाहिँ। कति मजाको छ, कति आनन्दको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। रमाइलो छ, रमाइलो छ गाइजहरू, सबैजना घुम्न आउनु होला यहाँ। यति रमाइलो, यति रमाइलो ठाउँ छ। अहिले चाहिँ पहिला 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 के थियो थाहा भएन होइन, अहिले चाहिँ के छ भन्दाखेरि
झोलुङ्गे पुलको बारेमा भन्नुपर्दाखेरि चाहिँ पहाडै पहाड र नदीनालाले घेरिएको नेपालमा एउटा गाउँ र अर्को गाउँ, एउटा जिल्ला र अर्को जिल्ला जोड्ने काम गरिरहेका छन्। खोजमाथि लामतान्न तन्किरहेका झोलुङ्गे पुलले। झोलुङ्गे पुल गहिरो खोज भएको खोलामाथि लगाइन्छ, जसले नेपालमा धेरै टाढादेखि सहरका बस्तीबीच मायाको सञ्चार गराइरहेका हुन्छन्। दुवै किनारमा अल्झाइएको फलामे लट्ठामा झुन्डाएर बनाइने भएकाले यसको नाम झोलुङ्गे पुल भएको हो। यो झोलुङ्गे पुल चाहिँ विक्रम सम्वत 2074 सालमा निर्माण भएको थियो।
तपाईँहरू देख्न सक्नुहुन्छ अहिले हामी ठ्याक्कै यो सस्पेन्सन ब्रिजको किर्तिपुरको साइडमा छौँ। अहिले यहाँनिर बबाल रमाइलो रहेछ कि यो चाहिँ अलिकता भर्याङ छ, अलिकता ऊ छ। यो घुम्नको लागि चाहिँ अति नै सुन्दर, अति नै रमणीय छ यो ठाउँ चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँबाट हेर्न सक्नुहुन्छ सिनहरू, एकदम मजाको सिन देखिन्छ क्या यहाँबाट। त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ म ठ्याक्कै अहिले यो सस्पेन्सन ब्रिजको तलपट्टि छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ सरसफाइको आवश्यक देखेँ मैले चाहिँ होइन। एकदम फोहोरहरू गरेर रहेछन् मान्छेहरूले, आउने घुम्ने त ठिकै छ, राम्रो कुरा हो। तर यहाँ के छ भन्दाखेरि यहाँ यो गणेशको मूर्ति पनि छ, यहाँनिर गणेशको आकृतिको मूर्ति पनि बनाइएको छ। तर यहाँनिर के छ भने मान्छेहरू पानी खाने, अनि यहाँ पानी चिप्सहरू खाने, यो अरू के के खाने आयो, अनि यहीँ फालिदिने, अनि त्यो जहाँ रक्सी पनि खाँदो रहेछ। उतापट्टि बियरको बोतल देखेँ मैले होइन, त्यो चाहिँ असाध्यै नराम्रो हो। किनभने यहाँ चाहिँ अब जहाँ रक्सी चाहिँ खानु ठाउँ होइन, घुम्नको लागि बनाइएको ठाउँ हो। अनि तपाईँहरूको यसरी जहाँ रक्सी खाइयो भने चाहिँ यो ठाउँहरू चाहिँ एकदम राम्रो सभ्यताहरू मेटाउने काम गरिन्छ क्या यहाँनिर। तपाईँहरू यस्तरी फोहोर गर्नुभयो भने चाहिँ यो चाहिँ असाध्यै नराम्रो, एकदम असभ्य हो क्या यो। म तपाईँहरूलाई बियरको बोतल पनि देखाइदिन्छु यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ यस्तो फोहोर बनाएको छ क्या, यस्तो घुम्ने ठाउँमा, यस्तो रमाइलो ठाउँमा यस्तो यहाँ बियर सेयर खाने, मादक पदार्थ खाने, यस्तो ऊहरू जन्ने के अरे नचाहिने कुराहरू छ, यस्तो फोहोरहरू के चिप्सहरू खाने सबै फाल्ने यहीँ गरेको रहेछन् के। यो घुम्ने ठाउँमा यसरी फोहोर गरिदिनु भएन नि त साथीभाइहरू। अब यस्तो गणेशको मूर्ति छ यहाँनिर, अलि यो के अरे संरक्षण गर्नु पर्यो। संरक्षण भन्दा पनि यहाँ फोहोर बढी भयो क्या।
त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ उतापट्टि नैकाप चन्द्रगिरी पर्छ भने यतापट्टि किर्तिपुर। अहिले हामी किर्तिपुरको लाइनमा छौँ। माथि चाहिँ उता देखिसक्नु भएको छ यो सस्पेन्सन ब्रिज हो, जुन यो फलामले बनाइएको छ, तपाईँहरू देखिराख्नु भएको छ। अहिले हामी ठ्याक्कै तलपट्टि खोल्चाभन्दा अलिकति माथिपट्टि छौँ। तल आएको थियौँ, के रहेछ भन्दाखेरि यहाँनिर चाहिँ गणेशको मूर्ति पनि रहेछ। उता पारिपट्टि चाहिँ घुम्ने ठाउँ एकदम असाध्यै राम्रो बनाइएको रहेछ यहाँनिर चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ अहिले म ठ्याक्कै तलपट्टि गएको थिएँ, तलपट्टिबाट तपाईँहरूले देखाइरहेको थिएँ। अहिले म अलिकति माथि आइसकेको छु, तपाईँहरूलाई म यहाँबाट देखाइदिन्छु। यो चाहिँ यहाँ बसेर भ्यूहरू निहाल्ने ठाउँ हो यो चाहिँ। यो चाहिँ तपाईँहरू देखिराख्नु भएको छ यो सस्पेन्सन ब्रिज जुन उता चन्द्रगिरी गइरहेको छ, लमक लमक लम्किँदै हल्लिँदै तपाईँहरू देख्न सक्नुहुन्छ। अनि पारिपट्टि उता देख्न सक्नुहुन्छ मान्छेहरूको मर्निङ वाकदेखि लिएर घुमघाम गर्ने ठाउँ रहेछ यो चाहिँ। अनि तलपट्टि चाहिँ यसो हेऱ्यो भने खोल्चा छ, तपाईँहरूलाई अहिले म देखाउँछु। यहाँनिर चाहिँ तपाईँको घुम्नलाई चाहिँ असाध्यै राम्रो रहेछ, तर मान्छेहरूले यहाँ फोहोर गरेर खत्तम बनाएको रहेछ। जहाँ रक्सी खाने अनि चिप्सहरू खाने सबै फोहोरहरू यहीँ फालेको रहेछ। प्लस यहाँ संरक्षणको आवश्यक देखेँ मैले, सरसफाइको आवश्यक देखेँ यहाँनिर चाहिँ। तपाईँको यो ठाउँलाई चाहिँ तपाईँहरूले सदुपयोग गरेर घुम्ने ठाउँ बनाउनु भयो भने पर्यटकको दृष्टिले एकदम राम्रो हो यो। पर्यटकहरू पनि आउनुहुन्छ जानुहुन्छ। अझ यो नेपालकै हामी नेपाली नै घुम्नलाई धेरै नै आउन सकिन्छ कि यहाँनिर। तपाईँको यो ठाउँ राम्रो बनाइयो भने, किनभने यो बनाउन लायक ठाउँ रहेछ कि। यहाँ हेर्न सक्नुहुन्छ यता तलपट्टि खोला छ, खोला भने खोल्चाको तलपट्टि खोला छ, अनि उता पारिपट्टि चन्द्रगिरी छ भने यता माथि हाम्रो किर्तिपुर छ। अनि यहाँनिर चाहिँ अब त्यही हो, संरक्षणको आवश्यक पर्यो। यहाँनिर सबै यो पानी परेर, पानीभन्दा पनि यो सबै फोहोरहरू गरेर सबै खत्तम बनाएको रहेछ। मान्छेहरूले घुम्न आएसँगै फोहोर पनि गरेर हिँड्दो रहेछन् क्या। हेर्न सक्नुहुन्छ बोतलहरूदेखि लिएर हरेक कुराहरू फोहोरहरू फालेको रहेछ क्या यहाँनिर। यो सबै सरसफाइ गरेर घुम्न लायक एकदम पर्यटक, अन्तरिम पर्यटकहरू भित्राउन सक्यो भने राम्रो हो। नेपालीहरू धेरैले चिन्छन् यहाँ, धेरैले धेरै घुम्न आउँछन् अनि यो ठाउँको बारेमा पनि धेरैलाई थाहा हुन्छ। त्यसपछि बिस्तारी त्यही भएको कारणले यो ठाउँको लागि चाहिँ संरक्षक प्लस यो सरसफाइको आवश्यक देखेँ मैले चाहिँ। त्यही भएको कारणले होप गरौँ किर्तिपुर र चन्द्रगिरी नगरपालिकाले यो कुरामा ध्यान दियोस् भनेर। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ ब्रिज हो, सस्पेन्सन ब्रिज भएको, उतापट्टि किर्तिपुर छ। हामी बिस्तारै माथि जाँदैछौँ, माथिबाट अनि उता चन्द्रगिरीतिर गएर हामी चाहिँ घर लाग्नेछौँ बिस्तारै। त्यसपछि हामी अब बिस्तारै लाग्नेछौँ। यहाँनिर धेरै बेर बस्नु पनि हुन्न, हामी यसो हेर्न निहाल्न मात्र आएको थियौँ, के रहेछ कसो रहेछ भने अति नै सुन्दर अति नै रमाइलो ठाउँ रहेछ यो चाहिँ। यो चाहिँ पर्यटकको दृष्टिकोणले एकदम राम्रो ठाउँ हो यो चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ मान्छेहरू आउने जाने काम गरिरहँदो रहेछन्। यहाँ चाहिँ किर्तिपुर र चन्द्रगिरीको, किर्तिपुर र चन्द्रगिरी, किर्तिपुरबाट चन्द्रगिरी, चन्द्रगिरीबाट किर्तिपुर आउने मान्छेहरू यो एकदम राम्रो पुल बनाइदिएको रहेछ आउट जाउटको लागि चाहिँ। पहिला पहिलाको दृष्टिकोणले हेर्दाखेरि चाहिँ यो पहिला पहिला चाहिँ यही झोलुङ्गे पुलले एउटा ठाउँबाट अर्को ठाउँ यस्तै यस्तै खोल्चा भएको ठाउँहरूमा झोलुङ्गे पुल बनाइन्थ्यो भने अहिले चाहिँ पुलहरू पनि निर्माण हुन्छ, प्लस यो झोलुङ्गे पुल पनि हुन्छ। झोलुङ्गेको पुलको विशेषता चाहिँ के छ भन्दाखेरि तपाईँको ठुल्ठुलो जहाँ पुल बनाउन सकिँदैन त्यो ठाउँमा चाहिँ यस्तो यस्तो झोलुङ्गे पुलहरू बनाइन्छ, यो सस्पेन्सन ब्रिजहरू बनाइन्छ यहाँ। अनि त्यसो तपाईँहरू देख्न सक्नुहुन्छ अहिले म ठ्याक्कै सस्पेन्सन ब्रिजमा छु। अनि यतापट्टि चन्द्रगिरी भएको भने यतापट्टि किर्तिपुर हुन्छ हो। अनि त्यसपछि यहाँ तलपट्टि खोल्चा हेर्न सक्नुहुन्छ, यो चाहिँ धेरै मुनि छ है, यो चाहिँ धेरै नै मुनि छ। म अघि त्यहाँबाट बाटो यता उता माथि गइसकेको थिएँ, उताबाट बाटो भुलेर यता आएको थिएँ फेरि, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँ यो ठाउँबाट पनि हेर्न सक्नुहुन्छ। अनि अघि म गएको ठाउँ चाहिँ यहाँ तल, यो ठ्याक्कै यो तल देखिरहेको छ त्यहाँनिर हो। अलिकता लचक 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 हल्लिन्छ, अलिकता मन सिनिङ सिनिङ पनि हुन्छ, तर रमाइलो चाहिँ रमाइलो हुन्छ है यो ठाउँमा आउनलाई घुम्नलाई चाहिँ। मान्छेहरू चाहिँ चन्द्रगिरी र किर्तिपुरको बाटो चाहिँ सर्ट वे हो यो।
जे होस् यो पुलले गर्दा एकदम सजिलो बनाइदिएको छ यहाँ बाटोको लागि। धेरै लामो रुट हिँडिराख्नु पर्दैन यहाँबाट गइसकेपछि, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँनिर यहाँ चाहिँ तलपट्टि ठ्याक्कै ऊ बनाइएको छ, यो के अरे मान्छेहरूको व्यायाम गर्ने ठाउँहरू पनि छ। अनि आएर बस्ने, हेर्ने, भ्यू निरीक्षण गर्ने ठाउँ पनि बनाइदिएको रहेछ यहाँनिर। यहाँ चाहिँ बाइकहरू पनि जाँदो रहेछ यसरी बिस्तारै। अनि त्यसपछि तपाईँहरूको के छ भन्दाखेरि यहाँनिर यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ यो जुन यो कलङ्की खसी बजार जुन छ नि, खसी बजार निस्किने यो चाहिँ खोला हो है। अघि हामी ठ्याक्कै यहाँनिर गएको थियौँ, जुन मैले अघि दृश्य देखाएँ त्यहाँनिर चाहिँ गणेश मन्दिर गणेशको मूर्ति छ, त्यहाँ चाहिँ सरसफाइको अति नै आवश्यक देखेँ मैले। अनि यहाँनिर छ, यहाँबाट हेर्न सक्नुहुन्छ। ऊ त्यहाँ चाहिँ पिपल बोर्ड छ, पिपल बोर्डमा पनि बसेर आनन्दले चिसो हावा खाँदै त्यहाँबाट निरीक्षण गर्दै गर्न सकिन्छ। मान्छेहरू आउट जाउट गरिराख्नु भएको छ। अनि हामी चाहिँ बिस्तारै अगाडि बढ्दैछौँ। बढ्दै बढ्दै जाँदाखेरि हामी अहिले चन्द्रगिरीतिर आइसकेका छौँ। चन्द्रगिरीको साइडतिर यहाँबाट तलबाट देख्न सक्नुहुन्छ यो पुरा होहरू छ, यो मान्छेहरू घुम्ने, त्यहाँ बसेर हेर्ने ठाउँ कति आनन्दको बनाइएको छ क्या यो सबै। यहाँबाट यहाँ तलपट्टि चाहिँ मान्छे सँगसँगै बाइकहरू पनि हिँड्दो रहेछ क्या। अघि मैले बाइकहरू पनि देखेँ क्या हिँडेको। लेचेक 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 पुल। यहाँ चाहिँ सानो गार्डनिङ पनि रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ यतापट्टि यो साकुरा पार्क भनिन्छ भने यो चाहिँ साकुरा पार्क हो है। यो सबै यो साकुरा पार्क हो। तलपट्टि पनि साकुरा पार्कको उहरू छ, दृश्यहरू देख्न सक्नुहुन्छ। यो पनि तलपट्टि साकुरा पार्कको छ भागहरू। अहिले हामी ठ्याक्कै साकुरा पार्कमा छौँ। साकुरा पार्कमा छौँ। प्लस यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरू यतापट्टि चाहिँ किर्तिपुर भन्दा पनि चन्द्रगिरी नै भन्छ क्या यसलाई, उता माथि देख्न सक्नुहुन्छ। अनि यसो जाँदै यो एरिया चाहिँ किर्तिपुर भइगयो। यहाँनिर हेर्दै जाँदाखेरि बवाल चाहिँ बवालै छ है गाइजहरू। यहाँनिर चाहिँ यो साकुरा पार्क पनि छ, सानो चिटिक्क मुटुक्क बनाइएको छ। अनि त्यसपछि यो सस्पेन्सन ब्रिजले, त्यसमा पनि सस्पेन्सन ब्रिजले अझै आकर्षण बढाएको छ यसले चाहिँ।
अहिले देख्न सक्नुहुन्छ यो सबै कति आनन्द लाग्ने भ्यूहरू छ। माथि हेर्न सक्नुहुन्छ, यहाँ डाँडाकाँडा हेर्न सक्नुहुन्छ, कति मजाको यस्तो कुहिरो लगाइरहेको छ, त्यो आनन्द लाग्ने ठाउँ के हेर्न सक्नुहुन्छ। यो चाहिँ गाइजहरू यो साकुरा पार्क हो। साकुरा पार्कमा चाहिँ तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँको अलिकता सरसफाइको अलिकता कमी महसुस लाग्यो मलाई चाहिँ। यो सरसफाइ नभएको देख्दाखेरि चाहिँ अलि के भन्दाखेरि अब मान्छेहरू घुम्न आउँछन्, घुम्न प्लस घुम्न आउँदाखेरि चाहिँ यो बोतलहरू, बियरहरू अनि चुरोटहरू अनि त्यसपछि चिप्सहरू खाएर त्यहाँनिर कागजहरू फालेर हिँड्दो रहेछन्। त्यो चाहिँ नगरिदिनु होला साथीहरू, किनभने घुम्ने ठाउँ पर्यटकीय स्थल बनाउनको लागि चाहिँ सरसफाइको चाहिँ अति आवश्यक पर्छ। त्यही भएको कारणले सबैजनाले सरसफाइमा चाहिँ अति नै ध्यान दिनु होला। प्लस यो चाहिँ सस्पेन्सन ब्रिज भनेको तपाईँको कस्तो भन्दाखेरि यो चाहिँ किर्तिपुर र चन्द्रगिरी दुईटा नगरलाई जोडेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अनि त्यसपछि अलिकति तल जाऊँ। म पनि आज अब धेरै टाइमपछि भिडियो लिएर आएको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। म पनि अब अहिले भिडियो बनाउन पाएको थिएन, धेरै नै व्यस्त थिएँ, त्यही भएको कारणले। अनि साथीहरू को कोले हेरिदिनुहुन्छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। प्लस नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि हानिदिनु होला। अनि तपाईँहरू यहाँबाट देख्न सक्नुहुन्छ, यहाँ खोलानिर खोला पनि छ, यहाँ खोला मुनि खोप्चा मुनि खोला छ, जुन यो चाहिँ उता कलङ्कीतिर निस्किन्छ। यो खोला चाहिँ कलङ्की र खसी बजारको बिचबाट निस्किन्छ यो खोला। यहाँ तल पनि हेर्न सक्नुहुन्छ, यो कति मजाको पार्क बनाइएको छ, त्यो आनन्द लाग्ने खालको छ कि यहाँनिर। त्यहाँ माथिबाट चाहिँ झर्ना जस्तो आउँदो रहेछ, खै अब त्यो के को पानी हो भन्न सकिँदैन, त्यो झर्ना हो के हो भनेर होइन। अनि त्यसपछि साथीहरू यो ठाउँ चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, के छ कसो छ, यो ठाउँ को को आउनु भएको छ त्यो पनि प्रतिक्रिया दिनु होला। अहिले चाहिँ हामी यहाँबाट लाग्नेछौँ, किनभने धेरै नै टाइम भइसकेको छ हामी यहाँ आएको। अनि के छ भन्दाखेरि तपाईँहरूलाई घुम्न इच्छा लागेको छ, कहीँ कतै जान मन लागेको छ भने ठ्याक्कै कहीँ जानु पर्दैन। तपाईँको के छ भन्दाखेरि ठ्याक्कै यो कलङ्की चोकबाट तिन थानामा आउनुहोस्, तिन थानाबाट भित्र छिर्नुहोस्, भित्र छिरिसकेपछि त्यहाँनिर एउटा डेरी पसल छ, डेरी पसलबाट भित्र छिर्नुहोस्, भित्र छिरेपछि ठ्याक्कै यहाँनिर आइपुग्नुहुन्छ तपाईँहरू है। अनि त्यहाँबाट कलङ्की चोकबाट यहाँ आउनलाई लगभग कति छ भन्दाखेरि जम्मा 2 किलोमिटर मात्र छ कि हो, 2 किलोमिटर मात्र होला जहाँसम्म लाग्छ, मैले एक्ज्याक्ट उ गरेको छैन, 2 किलोमिटर मात्र होला। त्यही भएको कारणले घुम्नलाई चाहिँ सजिलो र एकदम रमाइलो ठाउँ छ यो है। अहिलेको लागि चाहिँ हामी यहाँबाट लाग्नेछौँ, किनभने धेरै टाइम भइसकेको छ। तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि आउनु तलबाट यसो घुम्दै फिर्दै घुम्दै फिर्दै आउन सक्नुहुन्छ। यहाँनिर मैले अलिक देखाउन सकेन राम्रोसँग भर्याङहरू, त्यहाँ भर्याङ देख्न सक्नुहुन्छ। त्यहाँबाट घुम्दै फिर्दै यो पिपल बोर्डबाट बिस्तारै गर्दै यहाँ तल आउन सक्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ तलबाट पनि खोला हेर्न सकिन्छ। खोला कति रमाइलो छ, कलकल बगिरहेको छ। यो चाहिँ यता के अरे किर्तिपुर चन्द्रगिरी हुँदै यो खोला आउँछ। यो चाहिँ ऊ त्यहाँ पहाडको जुन छ नि पानीहरू, स्वच्छ निश्चल पानीहरू त्यो यहाँबाट बगेर आउने यो पानीहरू चाहिँ। ल गाइजहरू, आजको लागि चाहिँ यति नै। सबैलाई धन्यवाद छ को कोले हेरिदिनु भयो। अनि को कोले हेरिदिनुहुन्छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै। सबैलाई शुभ दिन रहोस्, सबैको जय होस्।